के के निकाल्ने हो रे? केही देख्दैन त म।
परेन। अनि अर्को चाहिँ तपाईँको यति भयो होइन, अनि अर्को चाहिँ तपाईँको जस्तो यहाँनिर लास बोक्ने अनि त्यो खट बाँध्दाखेरिको डाइलगहरू कसैको।
अझै माइक लिएर बस्नुपर्ने यसरी इयरफोन राखेर।
अनि यो भनेर अनि तपाईँले चुरोट फालेर यसपालि त जसरी पनि छोरीलाई लिएरै आउनुपर्छ भन्नुहोस् क्या, चुरोट टक्क फालेर त्यो गर्नु नि बिचमा होइन।
हो।
एउटा र बाँसको ढाङ्चा लिनु।
दिनु त मलाई चुरोट।
पञ्चर उयो होला, दुई अलिक गतिलो छैन जस्तो लागेको छ।
ल चुरोट दिन्न बुढा, यत्तिकै ठुटा पारिसक्यो यार।
अनि त्यो क्लोज पछि त
त्यही भएर यसपालिको तिजमा चाहिँ छोरीलाई लिन म आफै जान्छु, सन्चो नभए।
अनि म आफै भए पनि।
ल बाँसमा काट्ने
म आफै भए पनि जान्छु।
त्यो पर गएर एउटा
त्यही भएर यसपालिको तिजमा
अनि त्यो मेरो सानो दाइको बाँस काटौँ न।
त्यहाँ ट्याक ट्याक गर्दा यहाँ आउला नि, छिरी काटिहाल्नु बरु।
त्यही भएर यसपालिको तिजमा छोरीलाई लिन
यो तरुललाई थाम्रो हालिदिनु पर्ला अनि।
हजुरले के भनिसकेको थियो?
त्यही भएर यसपालिको तिजमा म आफै भए पनि जान्छु, सन्चो नभए पनि।
अहिले उठ्नु न अहिले।
त्यही भएर यसपालिको तिजमा छोरीलाई लिन म आफै भए पनि जान्छु।
त्यही भएर यसपालिको तिजमा सन्चो नभए पनि छोरीलाई लिन म आफै जान्छु।
यही पोजिसन हो हजुरको डाइलग पनि यही पोजिसन
त्यही भएर अघिल्लो डाइलगलाई के।
त्यही भएर।
त्यतिको लागि के हुन्छ त?
बस्नु अलिक पर पछाडिबाट हान्नु, म त उतै जानु पऱ्यो नि त।
पहिला बसन्त लाइट मिलाएर।
फ्रेम देखाउनु पहिला।
छिटो गर क्या, छिटो गर। अहिले पानी ब्यारेर पऱ्यो भने अनि गऱ्यौँ।
यहाँ ठ्याक्कै यहाँनिर आउँछ।
ल जाऊ बुहारी, भित्र जाऊ। भित्र हो कि यहीँ बस्ने हो? यहीँ बस्ने। माइत जाने माइतलुलाई।
अनि मैले चाहिँ यो भाँडा माझ्दै गर्दा
सारी ठुलो पेटो कि
अहिले उहाँको पनि डाइरेक्ट छ, पछि तपाईँको डाइरेक्ट।
त्यस्तो हो यहाँ हो नि। यहाँ अब के हो भने घर बाहिर तपाईँ जुठो भाँडा माझिरहनु भएको हुन्छ के, आमाले जुठो भाँडा माझिरहेको हुन्छ, माझ्दै गरिरहेको हुन्छ, अनि बा घरभित्र चुरोट तान्दै खोक्दै घरभित्रबाट खोक्दै आउनुहुन्छ र स्याड भावमा त्यहाँ बसेर उहाँले बोल्नुहुन्छ पहिला।
भित्रबाट तान्दै आउनु मामा, भित्रबाट तान्दै यहाँ चुरोट चाहिँ फेरि नेचुरल त्यो गाउँको मान्छेले कसरी तान्छ नि, होइन, अनि त्यहाँ आएर तान्दै खोक्दै आउनु, अनि त्यहाँ बस्नु।
ए बुढी, यसपालिको तिजमा छोरीलाई बोलाउनु जानुपर्ने, मलाई पनि सन्चो छैन, पोहोर साल पनि ज्वाइँ बिरामी भएर त्यो आउन पाइनँ भनेर त्यहाँसम्म जानु होइन, त्यहाँसम्म गइसकेपछि
अहिलेलाई त्यति मिलाउँ।
अब एकछिन कोही नबोलिदिनु है, साइलेन्ट।
अहिलेलाई त्यति नै ल।
तपाईँ त्यहाँ देख्ने हो अनि
मोबाइल पनि पुरै साइलेन्टमा राख्नु।
मेरो मोबाइल कोसमा छ, मेरो साइलेन्ट
मोबाइलले गर्दा यहाँ फेरि के मिस्टेक होला है।
सबैको मोबाइल साइलेन्टमा हालिदिनु।
साइलेन्टमै राख्यो भने राम्रो।
मैले त स्विच अफ गरेर
तपाईँले भन्नुभयो साइलेन्टमा।
बस बा, तपाईँ दुई चारजना मान्छे खोज्नु पऱ्यो कि बुढा मान्छेहरू यहाँ।
साइलेन्ट गर्नु।
बुढा मान्छे को हो नि यार, अब यहाँ कोही छैन नि बुढापाकाहरू जति सबै अब धुलिखेल बनेपा काठमाडौँ बस्छन्, सबै द्वारिका रिसोर्टको छ यहाँ तल्लोपट्टि, कोही छैन घरमा मान्छे।
ल भयो।
Camera roll action.
Silent. Cut. Silent भनेपछि नबोल्नु न।
बोल्दै नबोल्नु है। अब यहाँ साइलेन्ट भनेर
मोबाइलले फोटो नखिचौँ है, यो बिग्रिन्छ।
होइन, यसमा त उहाँले बोले पनि केही छैन, उहाँको जबसम्म त्यो बोलेको छैन तबसम्म नबोल्दा।
रेडी रोलिङ आउनु।
ए बुढी, यसपालि तिज पनि आइसक्यो, छोरीलाई लिन जानु पनि मलाई नि धेरै सन्चो नहोला जस्तो।
मलाई पनि सन्चो नहोला जस्तो छ।
मलाई पनि सन्चो छैन।
खोकेर डाइलग चाहिँ
यसो गरौँ न, तपाईँ
तपाईँले पानी नै नभएको भाँडा माझ्यो।
खोक्नु बित्तिकै उहाँलाई हेर्नु, अनि हजुरले यो पानी यहाँ हाल्नु, पानी हालेर नेचुरल भाँडा माझे जस्तै।
खोक्दाखेरि अलि धेरै आँखा तर्किया जस्तो
हो सर, रोलिङ भनेपछि होइन, तपाईँले त्यो बाल्टिनबाट पानी झिकेर भाँडामा हालेर अनि मस्काउनु।
खोक्दाखेरि आँखा तर्किया जस्तो गर्नु त।
के अरे आमा, दिदी हजुरले के गर्थ्यो होला?
त्यही त, कस्तो भने माझिरहेको हुन्छ, उहाँले खोकेपछि चाहिँ उता हेर्नु।
आँखा तर्नु खोक्दाखेरि।
तर्लको फर्क्यो।
तपाईँ अलरेडी भाँडा माझ्नु, रोलिङमै भाँडा माझिदिनुहोस् ल, जानु मामा फेरि।
पर्दैन त्यहीँबाट गर्नु।
होइन होइन, त्यो अगाडि के अरे अगाडिको अलिकता मिल्दैन है। ठ्याक्क उहाँले पनि मामालाई हेर्नु भएन नि त।
म पनि बिमारी होला जस्तो छ।
हजुर लुक्नु त अलिकता मामा।
लुक्नु त, लुक्नु, अझै लुक्नु, अझै लुक्नु। ल साइलेन्ट आउनु।
के गर्ने बुढी?
ए बुढी, यसपालि तिज पनि आइसक्यो, छोरीलाई लिन जानु पनि मलाई पनि धेरै गाह्रो भइरहेछ।
पोहोर साल पनि त्यो ज्वाइँ बिरामी भएर आउन पाइन।
के छ लाइट?
जसरी पनि छोरीलाई लिएर
चुरोट त सक्यो।
गएदेखि एकचोटि माइती सम्झेर आएकी छैन।
सन्चो नभए नि म आफै
पोहोर साल पनि ज्वाइँ बिरामी भएर भयो भनेर झुक्क्याइ, पोहोर साल पनि ज्वाइँ बिरामी भयो भनेर झुक्क्याइ, यसपालि पनि आउने जस्तो लाग्दैन भन्नु क्या तपाईँले।
होइन। अनि त्यो ठ्याक्कै त्यही अनुसार त्यही
त्योभन्दा पछाडि उहाँले जवाफ दिए, कस्तो कुरा गरेको तैँले?
त्यही भएर
त्यहाँ लास्टमा स्याड भावमा के छ भन्नु ल, भाव।
स्याड भाव हो।
किन चिन्ता लिन्छौ तिमीले यसरी के?
स्याड भावमै हो।
फेरि लाइट आउने
छोरा जन्माए थाहा भयो नि त होइन।
ल रेडी, हजुर यहाँ हेर्छु त, रोलिङ। रोलिङ।
छोरी जन्माए ज्वाइँको धनी भनेको हो नै रहेछ नि।
रियाक्सन आमा पढिदिनु बासबा।
छोरा बाहिर गएको पनि वर्षौँ भयो, आजको दिनसम्म एकचोटि फोन गरेको छैन।
बोल्दिनँ आमा।
यो डायलग होइन? ए रियाक्सन।
नत्र सरले लिँदौ भने क्या मैले मलाई फलो गरेर जानु न।
हजुर, ओके सर।
है, यसैमा जोडिएको जोइनिङ डायलग हो कि यो।
एकचोटि भनिदिनुहोस्।
अगाडिको त भइगयो नि।
अगाडिको बेस।
छोरा बाहिर गएको पनि वर्षौँ भयो, आजको दिनसम्म एकचोटि फोन गरेको छैन। त्यहाँसम्म जानुहोस् कि अझ भन्न सक्नुहुन्छ भने हामी बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन के अरे छोराछोरीको माथि, छोराछोरीको मन ढुङ्गामाथि भनेको भने जस्तै भयो। अब के भन्ने यसलाई भन्नु मिलाएर।
के देखाउनु पर्यो मैले?
होइन, सबै छ, रेडी छ, जानु तपाईँहरू आरामले।
छोरा बाहिर गएको पनि वर्षौँ भयो, आजको दिनसम्म एकचोटि फोन गरे शुद्ध छैन। हामी बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भन्थे, भने जस्तै भयो।
ढुङ्गा मुढामाथि
के अरे छोरो विदेश गएको पनि एक वर्ष भयो।
भएपछि हामीलाई फोन गर्न पैसा नभएको पनि हुनसक्छ।
पैसा जति सबै खर्च भइसकेपछि हामीलाई फोन गर्नलाई पैसा नहुनु पनि सक्छ।
पैसा जति सबै खर्च।
टाइट चलाउनु भने
आइयामै। वेस्टको राख्ने हामी टाइट मात्र।
एक एकवटा वेस्ट हान्यौँ न होइन।
प्याच ओहो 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 ओहो। यसले नहाल्नु।
छैन, पुग्दैन।
हजुर
पुग्दैन।
त्यहाँ यस्तो यतिसम्म जानु क्या, यति त अब कुरा त आफैले मिलाउनु पर्छ। तर यता
मलाई त कहिले तिज आउला जस्तो भइसक्यो। भइसक्यो क्या?
ठिक छ त।
भइसक्यो, तिज त आइसक्यो त।
कहाँ?
आउला जस्तो भइसक्यो
यो त साउन महिनामा मरे हो नि त।
यिनीहरूको गएको चाहिँ कहाँ यिनीहरू?
पूजा
मन्दिरको उ गर्न गएको, उता सबै कन्सेप्ट
बाँस देखिँदा केही हुँदैन।
यति खिच त पहिला, हल्ला नगर है अब।
के गर्ने म, के गर्ने? आँखा हालौँ यो?
हाल्नु न, त्यहाँ बस्नु न, ऊ त्यहाँ कता बुवाहरू कता बस्ने हो तपाईँहरू?
यसका थोत्रा कपडा त लान पर्यो नि जलाउन, त्यो भएर यसो निकालेको हो के कपडा।
होइन, तपाईँहरू कहाँ बस्ने हो?
हामी बुहारी आएर यसो भन्छ, म चाहिँ नि आएर
म कहिले मरेर खाउला भनेर
यसो हुन।
ल एउटा उस गर्नु ल।
लास उठेर आएको देखाउनु पर्छ ल।
यसो गरौँ न,
म कोठातिर आउँछु कि। ए के भयो के भयो?
तपाईँको भित्रै छ, भित्र रुने धुने सबै तपाईँहरूको भित्रै छ। तपाईँले मान्छे यता यहाँ चाहिँ राखौँ न यहाँ।
टोपी त फाल्न पर्यो नि मैले।
तुलसीको मोठ पारेर राख्नु पर्यो होइन यस्तो।
उठ्नु न, जुत्ता नि खोल्नु बुवा।
जुत्ता किन खोल्नु? म खोल्दै।
तुलसी सानो छ तुलसी।
उयो यता राखौँ न, उठाउँ उठाउँ मामा उठाउनु त। कति गरौँ रहेछ यार।
शङ्ख ल्याऊ शङ्ख।
गरौँ छ।
तुलसा मुठ पनि देखाऊ।
कसको चप्पल हो?
तपाईँहरू सबै यता आउनु त। अनि तपाईँहरू तिनजना त्यहाँबाट चारजना भागेर त्यहाँबाट आउनु पर्ने होइन। अब के हुन्छ यहाँ भन्दाखेरि यहाँनिर दाइ देखिन्छ नगर्नु, देखिन्छ त्यो नगर्नु। यहाँनिर के हुन्छ भन्दाखेरि पहिला कन्सेप्ट बुझ्नु ल। यहाँनिर दिपक दाई अलरेडी चाहिँ नि के अरे दिपक दाई ढल्यो, बा रुनी, अब बुढी रुनी, आमा रुनी है। आमा खोइ कहाँ जानुभयो? आमा यता आउनु त।
यता।
अनि अर्को चाहिँ फेरि कस्तो भन्दाखेरि जस्तै मामा खोइ, मामा ट्याक्क यहाँ केही गरे जसरी यता धुप पनि बालौँ न, यहाँ धुप बालौँ, धुप बालौँ। अनि दिदी हजुर रेडी, हजुर पनि यहीँ अलरेडी हो। तपाईँ त्यो ब्याग खोल्नु ब्याग खोल्नु,
मात्र बस्ने है,
सबै हो, बाटोमा पनि पाल्दै जानु,
ब्याग खोल्नु बाटोमा तपाईँ आफै उठेर धुप बाल्नु, अगाडि धुप सघाउँदै जानु।
शङ्ख फुक्दै जान्छ।
शङ्ख खोइ, शङ्ख शङ्ख खोइ भने जानु मेरो
ऊ घरभित्र
आफ्नो जम्मा
यस्तो गरेपछि एउटा गिल्छिन
गेल्छिन छ र छोरा? ए बाबु गेल्छिन छ र? गेल्छिन छ? आँखा चाहिँ लानु त गेल्छिन छ रे। मैले त ल्याएको छैन, मलाई त्यो नै छैन।
साँच्ची भाइ पनि रहेछ नि,
भर्खर आइपुग्यो त।
भाइले नि खेल्थ्यो होला नि। ए बाँसुबा, त्यो बजाउनु, त्यसो नबजाउनु।
अहिले सबै गाउँले आउला।
त्यही त। दाइ नबजाउनु न, दाइ नबजाउनु न।
उहाँले मुख मात्रै लगाउनुहुन्छ, मैले आवाज
पर्दैन, सबै डब्लु हो क्या।
उहाँले मुखमा मात्रै लाउनुहुन्छ, यसो मात्रै कपार
मुखमा मात्र राखेर यसरी।
यो चाहिँ एकदम नयाँ है, महिला दिदीबहिनीले नि केही गर्नुपर्छ भनेर।
केही गर्नुपर्छ, केही गर्नुपर्छ होइन कि
सेन्टरमा महिलाले A to Z बाजा बजाउँछ क्या हो, त्यो एकदम आयो।
गाउँमा युवाहरू नभएको महिला।
तपाईँ पनि अघि आउनु भएको छ है। मोबाइल राखिहाल्नु, मोबाइल
म त जान्नु त। अलि हल्का उस ओह्रालो भए जस्तो
लाने नि ओह्रालै हो।
यता यता लुगा बिग्रियो।
अब ल धेरै ढिला गर्नु हुँदैन। अब लगभग मान्छेहरू जम्मा हुने यति नै हो, गाउँमा मान्छे छैनन्। अब
बा लैजाउँ अब भन्नुहुन्छ उहाँले। अब लानु त पऱ्यो नि गरेर अनि लास यस्तो उठाए जस्तो गरेर
उहाँले उयोले सर्लक्क मुख छोपिदिनु,
हाम्रो दिदीमा
छोपेर अनि यसो उठाउनु लाए जस्तो गरेपछि
सक्यो सक्यो के।
नउठाए पनि हुन्छ।
ल ल ल, श्रीराम श्रीराम जय जय राम
गरेपछि सक्यो कि।
हजुर, त्यहाँ के अरे उ गर्ने
उठाउनु लाए जस्तो गरेपछि
लानु परेन।
अनि छोराले बोक्ने, छोराले दसक्रिया गर्ने, ऊ चाहिँ छोराले बोक्ने बनाउनु पर्छ कि त्यो।
छोरै छैन नि अब, यो अकालमा मऱ्यो, अकालमा मऱ्यो कि
बनाउनु पर्छ।
त्यता नखिच्छ कि, यति खिच्छ कि।
ल अब बाँसुबाको डायलग ल बस्नु। तपाईँहरू अघि आफ्नो को को कहाँ कहाँ बस्नु भएको छ? हजुर उताबाट आउँदै गर्नुहोस्। अब
फालिदिनु चाहँदैन अब।
बस्नुहुन्छ होइन?
होइन, म अलिकति काम छ।
भइहाल्छ।
सिरियलले हेरौँ है।
तिमीले राख्नु, मैले राख्ने एउटै
हस् हस् हस्।
ठुलो पर्दामा हेरौँ ल, सानोबाट है। राधे राधे भन्नु चाहिँ नबिर्सनु है।
राधे राधे
राधे राधे।
राम नाम सत्य हो भन्दै उठ्नु पर्छ, उठाउनु पर्छ है।
ल के अरे यहाँ कतिजना छ भने अब उता जाने भनेको तपाईँ जानुहुन्छ, अनि त्यहाँबाट 1 2 3 बासुबा
बाबामा जाँदैन होला,
पाँचजना बाबामा जानुहुन्न,
तिनजना जाँदैन, अरू सबै जान्छ।
बाबामा आइमे कोही पनि जाँदैन।
होइन, शङ्ख फुक्ने त जाँदैन।
शङ्ख फुक्ने जान्छ। अनि सोझीका उहाँ भाउजू उहाँले चाहिँ आमाहरूलाई सम्झाउनु त्यही हो।
सम्झाउनु पर्छ।
अब चिन्ता नगर्नुहोस्, जे हुने त्यही हो। भावीको
अनि चुरा सुरा फुटाउने चाहिँ कतिखेर?
बाटोमा लानुपर्छ।
त्यो भन्ने भनिसकेपछि अनि ऊ रोको गर्छ, पानी भित्रबाट अङ्खरा पानी जम्मा गर,
उठाएर लिएर जाने।
उठाएको जस्तो मात्र गरेर यहीँ सिधाइदियो, किन लामो गर्ने?
एकैचोटि भयो।
उठाएको जस्तो गर्नु, यहीँ सिधाइदिनु, यहाँ सक्यो। अनि यो चुरा सुरा फुटा गर्नुहोस्, त्यहीँ सकाउनु। त्यो
बाटोमा उठाएपछि त अनि अब चुरा फुटाउने त भइगयो।
बाटोमा लगेको बाटोमा लगेको नखिचे पनि हुन्छ जस्तो लाग्छ मलाई।
चाहिँ जाने होइन, त्यो किसिमले जानु पर्यो।
बाटोमा नखिचे पनि हुन्छ जस्तो कि मलाई।
ढिलो हुन्छ।
बाटो नखिचे हुन्छ यो।
ल रेडी? अब सबै आफ्नो पोजिसनमा है। Ready, rolling.
हेर्नु अब यहाँ रोएर कराएर हुनेवाला केही छैन। अब हामीले जति सक्दो चाँडो लासलाई घाटमा लिएर जानेतिर चाहिँ लाग्नु पर्यो। लिएर जाउँ अब। यहाँ राखेर हुने केही होइन अब। ल लाग त यहाँ। लिएर जानु पर्यो अब। यो उठाउनुतिर लाग त। ल यहाँ सम्झाऊ है।
यति भएपछि हुन्छ कि?
यतिकै अब क्लोज गर्नु न, तपाईँले त्यो मुख छोपेको क्लोज गर्नु।
सिद्धियो सिद्धियो कि अब मुख छोपेको भएको छैन।
मान्छे हेर्न
ठिक छ, ठिक छ।
ल पर्दामा आइसक्ने त ल।
यतिकै भए पुग्छ है। तर कहानी के छ थाहा छैन, तर यति भए चाहिँ पुग्छ मलाई।
ल त्यहाँ त्यो राख्नु त उता पस्नु बुवा। अलि यता, अलि यता, तपाईँ हात पछि त्यहाँ राख्नु।
हातमा त सारेर अनि ओढाइदिनु।
रेडी?
ल आँखा झिमझिम नगर्ने, अब यता पुरै अनुहार मात्र।
रोलिङ। मिठो मिठो आयो ल।
सकिहाल्यो नि।
अब दिपु दाइ उठ्नु अब।
अब यो पनि हटाइदिउँ।
लास उठाइ।
लास उठाइसकिएछ।
सबै लास उठाइ। अब त्यो चुरा फुटाउने काम गरिदिनु।
लास त उठिसक्यो।
अब चुरा फुटाउने, सिन्दुर पुछ्ने।
अब यो खट चाहिएन होइन?
चाहिएन, यसलाई हटाइदियो।
यो हटाइदियो, फुकाएर।
धारामा यता उठाएर धारामा लगाउनु न त भइहाल्यो।
कसलाई? उहाँलाई?
होइन, उठाएर जानु, उठेर गएको, उठेर जानु नि अब।
उठेर समातेर केटीहरूले समातेर यता यता राख्नु।
अब यहाँ होइन, जसले बुढा लिएर गयो, बुढा लिएर
फुकाइदिए हुन्छ यता।
यता फाल्नु।
होइन, नफाल्नु, किन फाल्ने?
एकछिन, एकछिन, अझ
चाहिँदैन होइन यो?
उतहरू हुँदै थिएन त।
अनि रुवाबासीबाट एकछिन पछाडि गएर चुरा फुटाइहाल्ने हो र।
रुवा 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 न।
सकेसम्म बिगार्दिनँ अब।
लास लैसकेपछि चुरा फुटाल्ने, धारा गएर त्यो सिन्दुर पुछ्ने।
उयो गरौँ न, यो लुगा नि हटाएको। अब यहाँ उहाँ झन् उता फर्किँदै होइन, फेरि
हेर, आफैले बनायो आफैले फुकाउनु परेको छ, के भिडाउन लाग्यो? अदै तपाईँ आफैले बनाएर आफै भत्काउनु भइरहेछ त।
पहिला यसो टाइट साइड।
अनि हजुरलाई अनि मर्दा कस्तो स्वाद भइरहेछ?
फेरि कुरै छोड्ने बाबु।
तपाईँ आफै बाँस काटेर तपाईँ आफै बनाएर के हो अनि?
यो मलाई मेरो भागमा यही लेखिआएको छ।
हजुर।
यही गरियो, यमराज लिन आएको रहेछ, तर मेरै नाम मेरै गोत्र गरेको।
हजुर।
अर्कोलाई लानु पऱ्यो, मलाई लगेछ।
हजुर।
मूल ढोकाबाट फर्काइदियो।
भनेपछि अनि तपाईँ आफै बाँस काटेको, तपाईँ आफै अन्त पुरै फुकाल्ने फिट गर्ने तपाईँ आफै गर्नुभएको छ, लास तपाईँ आफै बन्नु भएको छ। अनि
यो मलाई भगवान्ले शक्ति दिएछ, म यतिखेर मर्छु।
हजुर।
म जाँदैछु।
ल हेर्नु, यो कात्रो पनि सँगसँगै बोक्नु भएको रहेछ। ल अब ल।
कात्रो त किनेर राखेको त 10 वर्ष भयो।
हजुर।
गाउँमा कोही छैनन्।
हजुर।
मरेको बेला अन्त्येष्टि गर्ने भने कमसेकम एउटा कात्रो किनेर ल्याइदियो, फलानाले कात्रो त ल्याएछ भने घाटसम्म त लान्छन्।
भनेपछि तपाईँ घाटमा गएर फर्किनु भयो?
घाटमा होइन, म स्वर्गको मूल ढोकामा पुगेर फर्केर आएँ।
ए हो र? अनि भनेपछि त बाँस काटेर आफै लास बनेर अनि आफै फिट गरेर आफै खोल्नु भएछ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा साँच्चीकै यो पृथ्वी लोकमा यस्तै भइदिएदेखि सबै मनुष्यहरू कति खुसी हुन्थ्यो होला।
राम्रो हुन्थ्यो, हो नि।
मरेर स्वर्ग पुगेर फेरि नेपाल आउँदा।
ल।
ल।
धारा त्यहाँ छ त नि, धारा हेर्नु पर्दैन।
होइन, भयो, ठिक छ, ठिक छ, अब धारा फुकाइदिनु हुन्छ।
धारा देखिस, उहाँबाट बिचबाट जोइन गरौँ न त।
पुग्छ पुग्छ, त्यहाँसम्म त्यस्तो लामो चाहिँदैन।
उहाँ आएर जोइन गरिदिउँ न फेरि।
डाइलगै काट्छ, कटिन्छ कि फेरि? फेरि एकचोटि फेरि लिउँ, डाइलगै कटिन्छ कि?
यहाँ आउनु आउनु, तपाईँहरू आउनु त, यहाँ फेरि आउनु त,
फेरि भएन, बाहिर आउनु, बाहिर
बाहिर आउनु त।
भन्छ।
दाउरो राख, यसरी दाउरो भित्र राख, चुराभित्र, अनि बाहिर ढुङ्गाले टक्क हान्नु पर्छ, चुरा फुट्दैन।
अहिले त्यो अहिले क्लोजमा लिउँ ल।
बिहे गर्नु भएको छैन? ए, केही छैन। यो सुटिङमा नाटकमा जे गर्दा नि हुन्छ।
हुन्छ कि भएन?
एकदम दामी छ।
रेडी, साइलेन्ट, रेडी है, रोलिङ।
अब हामी छोरासँग जानु सक्दैन।
आउनु सर, आउनु।
बाबु भाइ सुन त, सानो माया भनेको घर कता हो यता?
सानो माया भनेपछि कुन ठाउँबाट आएकी चेली हो र हजुर?
हल्का फेस उता भयो कि।
अरे के हेरेछ भने हेरे हेरे जे गरेछ गरे गरे बस्नु, अनि एक्सन भन्छु। होल्ड हुँदाखेरि तपाईँ जानु त्यहाँ गएपछि एक्सन भन्छु। एक्सन भनेपछि अनि तपाईँले त्यो चाहिँ गर्नु न। रेडी?
पाउँदैन भन्ने।